संस्कृति पार्टीको अध्यक्षलाई खुट्टामा ढोक्न आउँछ, बुझ्नुभयो? तर हाम्रो धरान के गरिरहेछ? हामी उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने मेरो मान्यता छ।
पहिचानवादी युवा संयोजक सुनसरी जिल्लाका जिल्ला संयोजक आज पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई अतिथिको लागि श्री राजु के राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै नेकपा एमाले जी फाउन्ड महासंघका, माफ गर्नुहोला, नेकपा एमाले जी फाउन्डमा आबद्ध भई काम गरेका एमाले पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका श्री ध्रुव श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै एकता यातायात प्रणालीका अध्यक्ष श्री नवीन विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै पूर्वाञ्चल टेम्पो व्यवसायी सेवा प्रणालीका अध्यक्ष श्री पर्व श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै छिन्ताङ यातायात प्रणालीका अध्यक्ष श्री दोर्जे शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै धरान टेम्पो व्यवसायी प्रणालीका अध्यक्ष श्री राम तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभाव, उहाँ चाहिँ ध्रुव राई हुनुहुन्छ, टेम्के मयुङ गाउँपालिकाको पूर्व अध्यक्ष।
यसरी नै बस व्यवसायी तथा उपभोक्ता प्रबन्धन केन्द्रका अध्यक्ष श्री नेत्रबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ 2074 सालमा टेम्के मयुङ गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएको थियो नेकपा एमालेबाट र भोजपुरको जिल्ला सदस्य पनि हुनुहुन्थ्यो।
यसरी नै सप्तकोशी बस व्यवसायी प्रणालीका अध्यक्ष, यसरी नै पूर्वेली यातायात व्यवसायी प्रणालीका अध्यक्ष श्री सरोज श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नाङ्गा खुट्टाले छोएको क्षण यही माटोमा पसिना मिसियो, आमाको श्रम, बुवाको सपना र पुस्तौँको कथा। बिउ बनेर गाडिएको आशा अन्न बनेर फेरि मुस्कुराए। आज जहाँ पुगे पनि मन फर्किरहन्छ यही सुगन्ध बोकेको खेत, मौन बोलेको डाँडा र चुपचाप माया गर्ने मेरो माटो। धन्यवाद। र यसरी नै फेरि अतिथिको आसन गर्ने क्रममै छु। र यसरी नै हाम्रो अगुवा श्रमदाता सामाजिक अभियन्ता श्री देवराजज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
आज औपचारिक रूपमा अरुण कटवाल जो नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँ पनि प्रवेश गर्ने हुनुहुन्छ। ध्रुव राई टेम्के मयुङ गाउँपालिकाको पूर्व अध्यक्ष, एमाले भोजपुरका नेता, उहाँ पनि प्रवेश गर्दै हुनुहुन्छ।
हाम्रो जति पनि नाम आएको छ हाम्रो व्यवसायी साथीहरूको हजुरहरू उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो नाम छुटेको व्यवसायीहरूको फेरि पनि म अतिथिमा आसन ग्रहण गराउने नै छु। यसरी नै हाम्रो कार्यक्रमलाई निरन्तर बढिरहनेछ भन्दै अब ढिला नगरी सबैजना हामी नेपाली, हाम्रो नेपाल सधैँ रहिरहनुपर्छ भन्दै हाम्रो राष्ट्रिय गीतमा सरिक भइदिनुका लागि सबैजना उठेर र पर पर हाम्रो रुखको छहारीमा रहनुभएका हाम्रो मित्रहरू पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसरी नै हाम्रो चिर परिचित अज्ञात शहीदहरूको नाममा र हाम्रो भदौ 23 र 24 गतेको आन्दोलनमा ज्यान गुमाएका हाम्रो जेएनजी भाइ बहिनीहरूको नाममा एक मिनट मौन धारणमा सरिक भइदिनुको लागि फेरि पनि उठेर सबैजनालाई म हार्दिक निमन्त्रणा गर्दछु। जन्मनु भएरै हामी पनि जन्मेका हौँ। यो देशको माटो बचाउनुपर्छ, यो देशको माटोको रक्षा गर्नुपर्छ। यो देश हाम्रो हो र कुनै पनि विदेशीको हातमा हुनु हुँदैन भनेर बुलन्द आवाज उठाएर अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यूलाई हामी सबैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई सम्मान गर्दै उहाँको सम्मान स्वरूप हाम्रो धरती हाम्रो आकाश गीतलाई हामी सबैजना उठेर स्वीकार दिनुहुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाको हात माथि राखिदिनु होला।
धन्यवाद। र अतिथिको आसन ग्रहण गर्ने क्रममै र विशेष गरी हाम्रो आवाजलाई विश्वभर फैल्याउन सफल र फैलाइदिनु हुने हाम्रो सञ्चारकर्मी सम्पूर्ण मित्रहरूलाई यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार नमस्कार।
अहिलेको समय सञ्चार माध्यम बिना हामी अधुरो हुन्छौँ र हामी सबैजनाले सञ्चार माध्यमलाई सम्मान गर्नुपर्छ। जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मुगाधन तामाङको हैसियतले यहाँहरूलाई स्वागत गर्न चाहे। स्वागतम, स्वागतम, स्वागतम। हाम्रो श्रम संस्कृति पार्टी देशव्यापी मात्रै नभएर संसारको हरेक कुनामा, हरेक काप्चामा फैलिएर गइरहेको छ। अब हाम्रो आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा हाम्रो पार्टी श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय हर्कराज राईज्यूलाई धेरैभन्दा धेरै भोट दिएर हामीले त्यो ठाउँमा पुर्याउनुपर्छ, ताकि हाम्रो जीवनलाई माथिको आशो हामी दबेर बस्न नसकौँ भन्ने कुरो यहाँलाई राख्न चाहन्छु। म फेरि सच्याउन चाहन्छु, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रतिनिधिज्यूहरू, यातायात सबैबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी अब तपाईँले देखिराख्नु भएको छ, धरानमा अलिक कम हाम्रो मेजोरिटी छ जस्तो लाग्छ मलाई। तपाईँ इलाममा हेर्नुभयो, दमकमा हेर्नुभयो, अस्ति हिजो मात्रै दिक्तेलमा हेर्नुभयो, तपाईँहरू त्यहाँ हेर्नुहोस्, हाम्रो संस्कृति पार्टीको अध्यक्षलाई खुट्टामा ढोक्न आउँछ, बुझ्नुभयो? तर हाम्रो धरान के भइरहेछ? हामी उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने मेरो मान्यता छ। हामी उठौँ, जागौँ। हामीलाई फेसबुक मार्फत, मिडिया मार्फत गाली गलौज गर्ने काम नगरौँ। हामी जति सक्दो उहाँहरूलाई हाम्रो पार्टीमा समावेश गर्ने कोसिस गरौँ। यो मेरो तपाईँहरूलाई आह्वान छ, अनुरोध छ। हामी एकअर्कालाई गाली गरेर कहीँ पनि पुगिँदैन, हामी यहीँ रहने हो। त्यस कारणबाट फेरि म भन्छु, मेरो स्वागत मन्तव्य धेरै लामो म गर्न चाहन्न। तपाईँ आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई म धरान नगरको उपाध्यक्षको हैसियतले स्वागत गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। गल्ती भयो भने माफ पनि माग्न चाहन्छु। त्यसैले आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो यहाँ केन्द्रमा रहनुभएका हाम्रा केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, महासचिवज्यू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो धरानलाई कसरी अगाडि बढाउने हो, तपाईँ हेर्नुहोस्, धरानदेखि बाहिरको माहौल हेर्नुहोस्, के छ, कस्तो छ। तपाईँले अहिले हेरिराख्नु गरिराख्नु पर्दैन। तपाईँले एउटा मोबाइलमा हेर्नुभयो भने सबै किसिमको तपाईँहरूको गतिविधिहरू, हाम्रो गतिविधिहरू हामी हेर्न सक्छौँ। त्यसैले फेरि पनि म भन्छु, आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो स्वागत मन्तव्य यहीँ राख्न चाहँदै स्वागतम, स्वागतम, स्वागतम। जय संविधान, जय माटो, जय धरान, जय संविधान, जय माटो, जय धरान, जय संविधान, जय माटो, जय धरान। धन्यवाद, धन्यवाद, धन्यवाद।
आसन ग्रहण गर्ने श्रम संस्कृति महाअभियानलाई मन मुटुमा राखेर पाल्नुभएका श्री प्रकाश राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यसरी नै श्रम संस्कृति महाअभियान श्रम संस्कृति पार्टीका हाम्रो वरिष्ठ सल्लाहकार श्री मेघबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।